ल नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक निजन बस्नेत, पूर्वाञ्चल IT college MN institute दमकबाट है। ल आज चाहिँ मैले अविहरू लिएर आएको छु। एक्जाममा सोधेका अविहरू नि है, तिनीहरूको बारेमा लिएर आएको छु। अनि एक्जाममा तपाईँहरूलाई थाहा छँदैछ। आज चाहिँ 17 नम्बरमा लिसनिङ पनि सोधेछ एउटा सेकेन्ड सिफ्टमा हैन, 18मा पनि सोधेछ। त्यो चाहिँ मिस्टेकली सोध्या हो हैन, त्यसरी आउँदैन अरूलाई हैन। त्यसमा थोरै त्यो नम्बर नगर्नु भनेको थियो अरे, के हो सत्यता मलाई पनि मजाले चाहिँ थाहा भएन। जे होस् लिसनिङ चाहिँ आएको थियो अरे है, झुकेर आएको, तपाईँहरूलाई आउँदैन भने। ल आज चाहिँ हामी अवी हेरौँ न त है। ल अवीमा सुरुमा के छ भने माङ्छी भनेको छ है। माङ्छी भनेको हथौडा हो यो। खास छाङदोरी भनेको चाहिँ छाङदोरीको काम चाहिँ के हो भने जुन बुकमा भएको छ, बुकमा हाम्रो माङ्छी छ नि, छाङदोरीले चाहिँ काँटी पनि झिक्ने काँटी पनि निकाल्ने हो। त्यो बुकमा भएको पिक्चर चाहिँ अलिकति उल्टो छ है। यो माङ्छी भनेको चाहिँ कस्तो हुन्छ भने माङ्छी भनेको चाहिँ दुईतिरै ठोक्नेलाई चाहिँ हामी के भन्छौँ, माङ्छी भन्छौँ। जस्तै यो हाम्रो यस केजिएफको यसले यस्तो खालको बोक्नुहुन्न थियो, यो हेर्नु त दुईपट्टि पिट्ने भएको होइन, दुवैपट्टि ठोक्ने भएकोलाई चाहिँ हामी माङ्छी भन्ने हो है। अनि छाङदोरी भनेको चाहिँ काँटी पनि झिक्न मिल्नेलाई चाहिँ के भन्ने, छाङदोरी भन्ने। अनि निप्फ भनेको पिलास भन्छ, पिलास भनेर पढ्ने यसलाई। यसको काम चाहिँ छनसनोल छल्तानादा भन्छ। यति कुरा याद गर्ने, छनसनोल बिजुलीको तारलाई छल्तानादा काट्ने हैन, बिजुलीको तारलाई काट्ने भन्यो भने चाहिँ के हुन्छ, निप्फ पिलास भन्ने हुन्छ है। बिजुलीको तारलाई काट्ने भनेर बुझ्नु पर्यो। अनि फुल्लाइय भनेको छलसारुल, छलसारुल फलामको तारलाई खुबुरीगना फ्यल्ते बङ्गाउने अथवा सिधा पार्ने बेलामा सायगानुन थोगु। तपाईँले यो फुल्लाइय अथवा चुच्चे पेन्सिसको अवी मिलाउनको लागि फलामको तारलाई बङ्गाउने अनि सिधा पार्ने भनेर बुझ्नु पर्यो है। खुबुरीदा र फ्यदा भन्ने मिनिङ याद गर्ने। अनि थुराइबको त हेरौँ अब यिनीहरू छ है। कुच्छी भनेको अन्त्य अथवा एन्ड पोइन्ट चाहिँ माइनस इना माइनस अथवा प्लस ए प्लसको मोयाङ्गुरो आकृतिद्वारा मान्दुरज्य बनाएर छुरो प्राय नासामोसुल, नासामोद भनेको पेचकिल्लालाई नासा मात्रै पनि भन्छ है, नासा अथवा नासामोसुल पेचकिल्लालाई थोल्य, थोलिँदा भनेको घुमाउनु, थोल्य घुमाएर फाकना गाड्ने अथवा पेल्ते, पेदा अनि के हो पोप्ता, पेदा र पोप्ता भनेको निकाल्नु है। पेल्ते निकाल्ने बेलामा सायगानुन प्रयोग गरिने थोगु इम्निदा औजार हो। अब थुराइब स्क्रुड्राइभरको चाहिँ अवी कसरी सम्झिनु पर्यो भने एउटा माइनसको स्क्रुड्राइभर हुन्छ, अर्को प्लसको स्क्रुड्राइभर हुन्छ भन्छ के। अनि यसको काम चाहिँ के हो, पेचकिल्लाको काम हैन। जस्तै मोत भन्यो भने मिल्छ त, काँटीको काम त माङ्छीले गर्ने हो नि त हैन। नासामोत भन्ने बित्तिकै तपाईँले थुराइब सम्झिनु पर्यो अथवा छङ्गी थुरिल। विद्युतीय ड्रिलको काम एउटा प्वाल पार्ने हो हैन। अनि अर्को के पनि गर्ने हो विद्युतीय ड्रिलले, पेचकिल्ला कस्ने खोल्ने पनि ड्रिल हुन्छ, दुई खालको ड्रिल हुन्छ है। ड्रिलले पनि थुराइबको काम गर्छ भनेर बुझ्नु पर्यो है। नासामोतको काम ड्रिलले पनि गर्छ अनि एउटा स्क्रुड्राइभरले पनि गर्छ है। ल अब यहाँ चाहिँ हेरौँ त, कुच्छी अन्त्य माइनस इना प्लस ए माइनस अथवा प्लस मोयाङ्गुरो आकृतिद्वारा मान्दुरज्य बनाएर छुरो प्राय नासा अथवा नासामोसुल पेचकिल्लालाई थोल्य घुमाएर फाकना ठोक्ने अथवा पेल्ते निकाल्ने बेलामा सायगानुन प्रयोग गरिने थोगु इम्निदा औजार हो। भनेपछि यो के भयो, थुराइब स्क्रुड्राइभर भन्ने भयो है। ल अब अर्को नम्बरमा जाउँ त हामी, के छ हाम्रो फबुरो कानुनद्वारा छङ्गेनौन निश्चित गरिराखिएको अथवा तोकिराखिएको आरु सिगानुल हैन, एक दिनको समय नम्के कट्ने गरी अथवा एक दिनको समय भन्दा बढी भन्न खोजेको हो नि त, एक दिनको समय नम्के कट्ने गरी इरानुन खसुरो काम गर्ने कुराको रूपमा इते यो बेलामा फ्यङ्सो सुदाङे सामान्य भत्ता, सुदाङ भनेको एक्स्ट्रा पे।
भत्ता के भत्ताको इल्चम ओ फेरुल 1.5 गुणाको रूपमा छिगु फाम्निदा भुक्तानी हुन्छ अरे। अब तपाईँले यो जुन कानुनले तोकिराखेको एक दिनको समय भनेको 8 घन्टाको समय हो। 8 घन्टाको समय भन्नाले बिहानको 9 बजेदेखि 6 बजेसम्म गर्दा कति घन्टा हुन्छ? 9 घन्टा हुन्छ हुन चाहिँ। अब त्यसमा 1 घन्टा चाहिँ छमसिम सिगान भन्छ, दिउँसोको खाना खाने समय, त्यो कटाएर कति घन्टा रहन्छ तपाईँको? 8 घन्टा रहन्छ। 8 घन्टा काम गर्ने चाहिँ कानुनले तोकेको हो। त्योभन्दा कट्ने गरी गर्ने काम भनेको के हो? यन्जाङ हो, थप काम हैन। अनि यो बेलामा चाहिँ तपाईँले तलबको कति पाउनुहुन्छ अरे? 1.5 ले पाउनुहुन्छ अरे, त्यसको गुणाले भन्नाले जस्तै मानौ तपाईँको सिगानदाङ, सिगानदाङ भनेको प्रति घन्टा भन्न खोजेको है। तपाईँको सिगानदाङ स्यालेरी प्रति घन्टा स्यालेरी मानौ तपाईँको 1000 रुपियाँ छ हैन, नर्मल 8 घन्टा काम गर्दा भने। जस्तै अब तपाईँले 8 घन्टाभन्दा बढी काम गर्नुभयो भने 1000 इन्टु 1.5 पाउनुभयो एक घन्टाको, भनेपछि एक घन्टाको कति हुने भयो? अरू बेला 1000 पाउनुहुन्थ्यो भने एक घन्टाको 1500 पाउनुभयो। त्यही कुरा गरेको के। ल फेरि हेरौँ त, फबुरो कानुनद्वारा छङे नौन तोकिराखिएको अथवा निश्चित गरिराखिएको हारु सिगानुल एक दिनको समयलाई नम्के इरानुन कट्ने गरी काम गर्ने खसुरो कुराको रूपमा इते यो बेलामा फ्यङ्सो सुदाङे सामान्य भत्ताको इल्चम ओ फेरुल 1.5 गुणाको रूपमा छिगु फाम्निदा भुक्तानी हुन्छ। छिगु फादा अनि छिबुरादा अनि त्यस्तै गरेर ख्यल्जे आदा, ख्यल्जे आदा पनि के हो? भुक्तानी गर्नु है। छिगु फादा भयो, छिबुरादा अनि ख्यल्जे आदा भनेको के हो? भुक्तानी गर्नु। मिनिङहरू याद गर्ने है। ल एकमा खोङजे छोङेक भनेको कुल कटौती हैन, छोङेक भनेको कुल रकम अनि खोङजे भनेको कटौती मिलाएर कुल कटौती भन्ने भयो। सेगुम भनेको ट्याक्स, छोङेक भनेको कुल रकम, भनेपछि कुल करलाई के भन्यो? सेगुम छोङेक। अनि यागान खुल्लो रात्रिकालीन काम भन्छ हैन, यो चाहिँ रातिको फाम यल्सीबुत्थ भन्छ क्या, औ आयो भने रातिको 10 बजेदेखि हैन, फाम यल्सीबुत्थ रातिको 10 बजेदेखि कहिलेसम्म गर्ने? सेब्यक मिरमिरे बिहानको 6 बजेसम्म। सेब्यक मिरमिरे बिहानको 6 बजेसम्म हानुन खुल्लो भन्छ क्या। रातिको 10 बजेदेखि बिहानको 6 बजेसम्म काम गरिन्छ भने त्यसलाई के भन्छ? यागान खुल्लो, रात्रिकालीन श्रम भत्ता। अनि त्यसै गरेर यन्जाङ खुल्लो भनेको 8 घन्टा काम गर्नुभयो, एक दिनको औसत काम भनेको 8 घन्टा, 8 घन्टा काम गरेर प्लस तपाईँले बढी काम गर्नुहुन्छ भने त्यसलाई के भनिँदो रहेछ? यन्जाङ खुल्लो थप श्रम, ओटी भन्न खोजेको है, ओभर टाइम काम भनेको। ल अर्को नम्बरमा जाउँ। ल अर्को नम्बरमा के छ? खुल्लो जग्गा श्रमिकले खुन्मुइरे काम गर्ने दिनमा छुल्गु नाजी आङ्खो काममा नगएर सुइदा आराम गर्नु, सुइर्यगो हाल्ते आराम गर्न चाहेको बेलामा इयुगा कारण र इयुवा कारण र खिगान अवधि दुङ्गुल आदिलाई छग लेखी छक्ता अनि त्यसै गरेर सुदा भनेको लेख्नु, छक्ता भयो सुदा, दुइटै अर्थ के हो? लेख्नु भन्ने लाग्छ है, छक्ता सुदा लेख्नु। अनि छग लेखी सिन्सङानुन निवेदन गर्ने, सरियुमनिदा कागजात अथवा डकुमेन्ट हो, सरियु र मुन्स हुन्छ यसको सिमिलर, मुन्स र सरियु भनेको कागजात। फेरि हेर्ने त, खुल्लो जग्गा श्रमिकले खुन्मुइरे काम गर्ने दिनमा छुल्गुनाजी आङ्खो काममा नगएर सूर्यको आल्ते आराम गर्न चाहेको बेलामा इयु सायु अनि त्यसै गरेर वनिन, इयु सायु वनिन भनेको कारण, कारण र खिगान अवधि दुङ्गुल आदिलाई छग लेखी सिन्सङानुन निवेदन गर्ने सरियुमनिदा कागजात अथवा डकुमेन्ट हो भन्छ। अब खुल्लो ख्याक्स भन्छ, खुल्लो श्रम ख्याक्स सम्झौता पत्र अथवा लेबर कन्ट्र्याक्ट एलसी भनेको। अनि युगा सिन्सङ्स बिदाको निवेदन पत्र, अनि छुयब रोजगारीको वागिन्स चेक जाँच पत्र, अनि इपकुप सिङ्गो छ, इपकुप भनेको कोरिया प्रवेशको, सिङ्गो भनेको रिपोर्ट, सरियुको सले कागजात अथवा डकुमेन्ट भन्ने जनाउँछ के। यो पछाडि स स जोडिएको छ, यो सरियुको आएको।
बुझ्नुभयो? ल भनेपछि एन्सर कति भयो? काममा नगई आराम गर्न चाहेको बेलामा कारण खुलाएर अनि अवधि खुलाएर लेखिएको कागज चाहिँ के हो? युगा सिन्संस है। खुल्लोजा भनेको श्रमिक भन्ने भयो। अनि त्यसै गरेर छुयप्चा पनि भन्छ, सिमिलर। छुयप्चा पनि के हो? श्रमिक। खुल्लोजा, छुयप्चा अनि नोदोङजा। नोदोङजा भनेको पनि के भयो? श्रमिक, मजदुर भनेको है। ल एकताल हेरेर तलतिर जाउँ। खुल्लो जग्गा श्रमिकले खुनमुइरे काम गर्ने दिनमा छुल्गुनाजी आङ्खो काममा नगएर सूर्यको हालते आराम गर्न चाहेको बेलामा इयुग्वा कारण र खिगान अवधि दुङ्गुलादिलाई छक लेखी सिन्सङानुन निवेदन गर्ने सरी उम्निदा कागजात हो। यो चाहिँ के हो? युगा सिन्संस बिदाको निवेदन पत्र भन्नु पर्यो है। ल एन्सर 2 नम्बर। ल अब एकमा खिबोनगुम भनेको छ। खिबोनगुम भनेको कम्पनीले दिने तलबलाई खिबोनगुम भन्छ है। अनि छोइजइमगुम भनेको सरकारले तोकिदिएको तलब हैन, सरकारले तोकिदिएको तलब प्रणालीलाई छोइजइमगुम। अनि सिगानगुप भनेको सिगुप भन्न सकियो यसलाई, सिगुप अनि सिगानगुप भनेको घन्टे तलब, दुईटा सिमिलर हो है। अनि थेगा भनेको पारिश्रमिक अथवा लागत भन्छ, लागत अथवा पारिश्रमिकलाई थेगा। ल हेरौँ त, मेन्यन प्रत्येक वर्ष खुमेगी थारुगे फाल्फी आम्निदा खुमेगी रकम थारुगे फरक गरी फाल्फी आम्निदा घोषणा गरिन्छ। यी खुमेगुन यो रकम चाहिँ खुल्लोजादुरे श्रमिकहरूको आन्जनुलुए सुरक्षाका लागि छोएसोआन छोएसो र
ए
छोएज, छोएसो र छोएज भनेको न्यूनतम खिजुनुल मापदण्डलाई फबुरो कानुनद्वारा फोजाङ ग्यारेन्टी गर्ने अथवा सुरक्षा गर्ने छेदो इम्निदा प्रणाली अथवा सिस्टम हो। खुल्लो खेयाक छुङ श्रम सम्झौता मध्ये यी खिजुनी यो मापदण्ड ओरुदा बढ्नु ओरुम्यान बढ्यो भने खु खिजुनुल त्यो मापदण्डलाई छग्यङ आम्निदा लागू गर्नै पर्छ। अब यो चाहिँ छोइजइमगुम भइहाल्यो। न्यूनतम स्यालेरी अथवा सरकारले तोकिदिएको तलबलाई के भन्छ? छोइजइमगुम। छोइजइमगुमको रकम चाहिँ प्रत्येक वर्ष के हुँदै जान्छ? बढ्दै जान्छ अथवा फरक हुँदै जान्छ। अनि यो रकम चाहिँ किन सरकारले, कोरियन सरकारले रकम तोकिदिएको भने अब श्रमिकहरूलाई के नहोस्, पिरमर्का नपरोस् अथवा उसको सुरक्षाको लागि हो के, सुरक्षाको लागि न्यूनतम मापदण्ड कानुनले तोकिदिएको हुन्छ। जस्तै अरू देशहरूमा चाहिँ जस्तै खाडी मुलुकहरूको कुरा गर्ने हो भने के हुन्छ, जस्तै यहाँबाट स्यालेरी 2 लाख दिने भन्ने हुन्छ, उता गएपछि 1,50,000 हुन्छ। अब त्यो चाहिँ के भयो, श्रमिकको सुरक्षा भएन नि त। त्यही भएर अब जहिले पनि कम्पनीले तलब दिने बेलामा, खिबोनगुम दिने बेलामा छोइजइमगुम, जस्तै मानौ छोइजइमगुम एक घन्टाको 1000 रुपियाँ छ भने अब कम्पनीले तलब दिने बेलामा घन्टाको कसरी छ त, सरकारले तोकिदिएको तलब कसरी छ त, त्यो मापदण्ड हेर्छ। अनि 1000 छ भने 1000 भन्दा कम अब 950 दिन्छु भन्न मिलेन के। यो 1000 रुपियाँ कानुनले तोकेपछि यो जति दिनु पर्यो अथवा योभन्दा माथि दिनु पर्यो, त्यस्तो खालको प्रणालीलाई हामी के भन्छौँ? छोइजइमगुम। यसरी बुझ्ने, छोइजइमगुम सरकारले तोकिदिएको तलब, खिबोनगुम भनेको चाहिँ कम्पनीले दिने तलब। कम्पनीले तलब दिँदा चाहिँ जहिले छोइजइमगुम भन्दा बढी दिनुपर्छ है। ल मेन्यन प्रत्येक वर्ष खुमेगी रकम थारुगे फरक गरी फाल्फी आम्निदा घोषणा गरिन्छ। यी खुमेगुन यो रकम चाहिँ खुलो जादुरे श्रमिकहरूको आम्जनुलुए सुरक्षाको लागि छोइसोआन न्यूनतम खिजुनुल मापदण्डलाई फप भनेको कानुन फबुरो कानुनद्वारा फोजाङ कानुन ग्यारेन्टी गर्ने छेदो इम्निदा प्रणाली हो। खुल्लो खेयाक छुङ श्रम सम्झौता मध्ये यी खिजुनी ओरुम्यन यो मापदण्ड बढ्यो भने खु खिजुनुल त्यो मापदण्डलाई छग्यङ आधा भनेको लागू गर्नु, लागू गर्नै पर्छ भन्छ। यो चाहिँ छोइज इमगुम सरकारले तोकिदिएको तलब भन्ने एन्सर 2 भयो है। ल यहाँ जाउँ त। साप चाङ्गुल कार्यस्थल इथारादा भनेको भाग्नु अथवा छोड्नुलाई के भन्छ? इथारादा। इथारादा भनेको भाग्नु अथवा छोड्नु भन्ने हुन्छ है। अनि साप चाङ्गुल कार्यस्थल इथालप्सी नभागिकन इल्यन इसाङ एक वर्षभन्दा बढी खुनमुहान ख्यङु काम गरेको अवस्थामा वेगुगिन खुल्लो जग्गा विदेशी श्रमिकले इल्सी छुलगुक छेवे अस्थायी प्रस्थान छेवे भनेको बाहेक अस्थायी प्रस्थान बाहेक छुलगुक खाल्ते स्वदेश फर्कँदाखेरि फादुलसी सुम्निदा पाउन सकिन्छ।
खुइगुक फियोङ भनेको प्लेन टिकट बिमा हो। प्लेन टिकट बिमालाई खुइगुक फियोङ भन्छ। प्लेन टिकट खर्च भन्न खोजेको। यो चाहिँ जुन गणतन्त्र कोरियाबाट आफ्नो कार्यकाल 4 वर्ष 10 महिना सकेर फर्किँदा अथवा कोरियाबाट आफै म कोरिया छोडेर नेपाल आउँछु अथवा आफ्नो राष्ट्र आउँछु भन्दा पनि खुइगुक फियोङले सहयोग गर्ने भयो। अनि कहिलेकाहीँ गणतन्त्र कोरियाले तपाईँलाई जबरजस्ती निष्कासन गर्यो भने अब कोरियाबाट हिँड्दै आउने कुरा त भएन। जुन प्लेनमा लाग्ने भाडा हुन्छ त्यो बेहोर्ने बिमा चाहिँ के हो? खुइगुक फियोङ हो। अनि खुकमिन यङ्गुम भनेको नागरिक पेन्सन बिमा। तपाईँ रिटायर भएपछि कसरी दिन्छ भने तपाईँलाई त्यो आर्मी पुलिस जस्तै पेन्सनको रूपमा दिन्छ क्या। त्यस्तो खालको बिमालाई के भन्छ? खुकमिन यङ्गुम, नागरिक पेन्सन। अनि थुकप्यल विशेष साङ्यगुम अनि फोनसु भनेको बोनस रकम। फोनसु र साङ्यगुम भनेको बोनस रकम। अनि चाडपर्वमा दिने भन्यो भने चाहिँ साङ्यगुम भनेर बुझ्नुपर्छ। दुइटै सिमिलर हो, तर चाडपर्वमा दिने कुरा छ भने चाहिँ त्यति बेला साङ्यगुम भन्नुपर्छ। जस्तै सल्लाल सुसक कोरियाका महान चाड हुँदी दिने भनौँ भने चाहिँ त्यति बेला साङ्यगुम भन्ने, नत्र अरू बेला साङ्यगुम र फोनसु एउटै हो। अनि थोइजिकुम भनेको अवकाश रकम, थोइजी खादा भनेको अवकाश हुनु, थोइजिकुम अवकाश रकम। र अवकाश रकम चाहिँ कति बेला पाइन्छ भने जस्तै 1 वर्षभन्दा बढी काम गरेको हुनु पर्यो हैन, कम्पनी नछोडिकन 1 वर्षभन्दा बढी काम गरेको छ भने त्यो श्रमिकले अस्थायी प्रस्थानमा चाहिँ पाएन भन्नाले केही समयको लागि नेपाल आउँछु अनि फेरि कोरिया जान्छु भन्दा चाहिँ पाएन। उसले जहिलेको लागि कोरिया छोडेर आउँछ त्यो बेला मात्रै पाउने भयो। जस्तै 1 वर्ष काम गरेको छ भने उसले 1 वर्षभन्दा बढी काम गर्यो भने 1 मन्थको स्यालेरी पायो, 1 महिनाको। 2 वर्ष काम गरेको छ भने 2 महिनाको स्यालेरी पाउँछ। 4 वर्ष गरेको छ भने 4 महिनाको स्यालेरी पाउँछ। त्यस्तो खालको तलबलाई अथवा पैसालाई हामी के भन्छौँ? थोइजिकुम, अवकाश रकम है। सापचाङ्गुल कार्यस्थल इथालप्सी नभागिकन अथवा नछोडिकन इल्यनिसाङ 1 वर्षभन्दा बढी खुनमुहान ख्यङु काम गरेको अवस्थामा वेगुगिन खुल्लो जागा विदेशी श्रमिकले इल्सी छुलगुक छेवे अस्थायी प्रस्थान बाहेक छुलगुक खाल्ते स्वदेश फर्कँदाखेरि फादुल सुसुम्निदा पाउन सकिन्छ। यो चाहिँ अवकाश रकम भन्ने भयो है। ल यहाँनिर हेर्ने त 15 को अप्सन 1 मा छाजङ्ग भनेको साइकल, सोनसुरिए भनेको हाते ठेला, अनि फाकुई भनेको चक्का, चक्का अथवा टायरलाई के भन्छ? फाखुई। अनि सादारी भनेको भर्याङ, यस्तो चढ्न मिल्ने भर्याङलाई चाहिँ सादारी भन्छ, सिँढी होइन है, भर्याङ, सादारी। र के भनेको छ भने छगुङ, छगुन भनेको सानो, सानो होइन थोरै है, छगुन याङे थोरै मात्राको मूलगनुल सामानलाई खाक्काउन नजिकैको खरिरो दूरीमा अथवा डिस्टेन्समा उनबानादा ओसार्नु, उनबानाल्ते ओसार्ने बेलामा सारामी मानिसले कुल्दा अनि त्यस्तै गरेर थाङ्गिदा, कुल्दा र थाङ्गिदा भनेको तान्नु, थाङ्गिदा भन्ने पनि हुन्छ है। अनि कुलदोरोग तान्ने गरी थोयइनुन भएको छागुन सानो छिम्माछा भनेको सामानको गाडी हो अथवा सामान भएको गाडी हो भन्छ है। ल हेरौँ त छगुङ याङे भनेको सानो मात्राको मूलगनुल सामानलाई खाकाउन खरिरो नजिकैको दूरीमा अथवा दूरीतिर अथवा डिस्टेन्सतिर उनबानाल्ते ओसार पसार गर्ने बेलामा अथवा ओसार्ने बेलामा सारामी मानिसले कुल्दोरो तान्ने गरी थोयइनुन भएको छागुन छिम्माछा इम्निदा सानो एउटा सामानको गाडी हो भन्छ। यो चाहिँ के भइहाल्यो? सोनसुरिए। सामान ओसार्ने भन्ने बित्तिकै अब भर्याङ भएन हैन, साइकल भएन, साइकलमा ओसार्ने हो त सामान, मान्छे पो चढ्ने, अब चक्का पनि भएन भनेपछि एन्सर कति भयो? 2 नम्बर। ल अब अर्को जाउँ त। खुल्लो खिजुन बबे श्रम स्तरीय कानुनमा छङान्देरो नरउन्देरो भनेको एको अनुसार, नरउन्देरो भनौँ भने एको अनुसार भियाश्री प्लस नुन्देरो भनौँ भने जामाजा, नुन्देरो अनि भियाश्री प्लस जामाजा भनेको ने बित्तिकै नुन्देरो अनि भियाश्री प्लस जामाजा भनेको फेरि एउटै हो। नुन्देरो र जामाजा भनेको ने बित्तिकै, नरउन्देरो भनेको एको अनुसार है, त्यसरी बुझ्ने। अनि छङादा निश्चित गर्नु, तोक्नु, छङान्देरो तोकेको अनुसार अथवा निश्चित गरेको अनुसार इरिल एक दिनको फ्यङ्ग्युन औसत खुन्मु सिगानुल कामको समयलाई खिजे हाम्निदा उल्लेख गर्नै पर्छ। खिजे आधा उल्लेख गर्नु है, उल्लेख गर्नै पर्छ। हाजिमान तर पनि नोङअप कृषि उद्योग अप माछा पालन उद्योग अप भन्छ, सुसानअप भन्छ हैन। मैले 46 को अवी लेसन वाइज अवी छ, त्यहाँ गएर हेर्ने। सुसानअप भनेको पनि माछा पालन क्षेत्र है, अप माछा पालन क्षेत्र, छुक्सानअप पशुपालन क्षेत्र, दुङ आदिको 현장의 क्षेत्रको 경우 अवस्थामा इरुल यसलाई सेङ्न्या खादा भनेको हटाउनु, सेङ्न्या खादा भनेको हटाउनु है। अनि सेङ्न्या खालसु सुम्निदा हटाउन पनि सक्छ। अब कुन कुन क्षेत्रमा चाहिँ अरे, जस्तै कृषि उद्योग भयो, माछा पालन उद्योग भयो, पशुपालन उद्योग भयो, यस्तो क्षेत्रमा चाहिँ काम गर्ने समयलाई हटाएको हुन पनि सक्छ अरे है, औसत कामको समयलाई। किनभने अब जस्तै मानौ बारीमा टमाटर पाकिसकेको छ हैन, अब त्यो टमाटर उठाउने हो भने त अब बिदा भनेर भयो त भएन नि हैन। अब के गर्नु पर्यो, बिदाको बेला पनि काम गर्नु पर्यो। त्यो नोङ्गअप हुँदी चाहिँ के गरेको हुँदैन, टाइम फिक्स नगरेको पनि हुनसक्छ। जस्तै म्यानुफ्याक्चरिङमा टाइम फिक्स गर्न मिल्यो, तर नोङअपमा टाइम फिक्स गरेको हुँदैन सबैमा है, कुनै कुनैको हुनसक्छ। तर जस्तै अब पशुपालन क्षेत्रमा जाउँ न त, अब के भन्न सक्यो भने जस्तै मानौ गाईले बाछो पायो अरे, अब काम हुने त्यति बेलै छ पशुपालन क्षेत्रमा, अब त्यो बेला काम गर्दिनँ भनेर भयो त भएन नि हैन। त्यही भएर चाहिँ यो कृषि क्षेत्र, माछा पालन क्षेत्र, पशुपालन क्षेत्रमा चाहिँ कामको समयलाई उल्लेख नगरेको अथवा हटाएको पनि हुनसक्छ भन्न खोजेको है। ल खुल्लो खिजुन बबे श्रम स्तरीय कानुनमा छङान्देरो तोकेको अनुसार इरिल एक दिनको फ्यङ्ग्युन भनेको औसत खुन्मु सिगानुल कामको समयलाई खिजे हाम्निदा उल्लेख गर्नै पर्छ। आजिमान तर पनि नोङअप कृषि उद्योग, अप माछा पालन, छुक्सानप पशुपालन उद्योग, दुङ आदि यन्जाङे क्षेत्रको ख्यङु अवस्थामा इरुल यसलाई सिङ्न्या खालसी सुम्निदा हटाउन पनि सक्छ। खुन्मु कामको इल्जङ भनेको दैनिकी अथवा सेड्युल तालिका भन्न खोजेको है, तालिका, कामको तालिका हो त भएन। खुन्मु सिगान कामको समय भन्छ। अनि खुन्मु कामको छोङ्न्यु भनेको प्रकार, कामको प्रकारलाई खुन्मु छोङ्न्यु भन्छ। अनि त्यसै गरेर फ्यङ्ग्युन भनेको औसत, इमगुम भनेको स्यालेरी अथवा तलब हैन। इमगुम भयो खुब्य, खुब्य भनौँ भने नि स्यालेरी अथवा तलब भन्ने भयो है। फोङ्गुप पनि भन्छ, फोङ्गुप, फोङ्गुप भनेको नि स्यालेरी भयो, वलगुप पनि भइहाल्यो है। ल यो चाहिँ के भयो, काम गर्ने समयको बारेमा उल्लेख गरेको छ नि त। एक दिनको औसत काम गर्ने समयलाई भनेपछि के भयो, खुन्मु सिगान। ल यो चाहिँ हेरौँ त, अनि भोलि हेरौँला अरू। यी खेयुगेस यो तालिमबाट वेगुगिन खुलो जानुन विदेशी श्रमिकले इपकुप छने कोरिया प्रवेश गर्नु अघि फेउन सिकेको हाङ्गुगरुल कोरियन भाषालाई थासी छम्गमागो फेरि चेक जाँच गरेर, थासी छम्गमागो फेरि चेक जाँच गरेर हाङ्गुगे छिक्चाङ मुनुवावा कोरियाको कार्यस्थलको संस्कृति र सेङवाल फाङसिक, फाङसिक भनेको विधि, जीवनयापनको विधि, अनि त्यसै गरेर खुल्लो खिजुन बबुल श्रम स्तरीय कानुनलाई फिरोथान सुरु गरिएको खिबोन जगिन आधारभूत फम्न्युलग्वा कानुन र छेदो प्रणाली अनि सानप आन्जन भनेको औद्योगिक सुरक्षा दुङ्गुल आदिलाई फेउन्दा सिकाइन्छ। ल यहाँनिर हेर्नु त, यी खेयुगेस यो तालिममा वेगुगिन खुल्लो जागा खुल्लो जानुन विदेशी श्रमिकले इपकुप छने कोरिया प्रवेश गर्नु अघि फेउन सिकेको हाङ्गुगरुल कोरियन भाषालाई थासी छम्गमागो फेरि चेक जाँच गरेर हाङ्गुगे कोरियाको छिक्चाङ मुनुवावा कार्यस्थलको संस्कृति र सेङवाल फाङसिक जीवनयापनको विधि अनि खुल्लो खिजुन बबुल श्रम स्तरीय कानुनलाई फिरोथान सुरु गरिएको खिबोन जगिन आधारभूत फम्न्युलग्वा कानुन र छेदो प्रणाली अनि सानप आन्जन औद्योगिक सुरक्षा दुङ्गुल आदिलाई फेउन्दा सिकाइन्छ। असाजन सुयब खेयुक भनेको सुरुको के भन्छ अगाडिको सुरुवातको तालिम भन्न खोजेको, जुन चाहिँ नेपालको ललितपुरको भैँसेपाटीमा लिने एक हप्ता अथवा 6 दिन भन्छ, 6 दिनको लिने हो, बोलीचालीमा एक हप्ता भन्छ है। नेपालको भैँसेपाटी तालिम केन्द्रमा लिने जुन नेपालमै लिने ट्रेनिङ हुन्छ त्यसलाई साजन छुयब खेयुक भन्छ। नेपालको भैँसेपाटी तालिम केन्द्रमा लिइने रोजगार तालिम भनेर बुझ्न सकियो, जुन चाहिँ एक हप्ताको हुन्छ, 7 दिनको भनेर बुझ्दा भयो, हुन चाहिँ 6 दिनको हुने हो, बोलीचालीमा लेख्दा एक हप्ता नै लेखिन्छ है। अनि छुयब खेयुक भनेको रोजगार तालिम कोरिया पुगिसकेपछि इबाग सामिल 2 रात 3 दिनको, 2 रात 3 दिनको ट्रेनिङ लिइन्छ, जुन ट्रेनिङ चाहिँ 16 घन्टे यल यसत सिगान भन्छ।
2 रात 3 दिनमा तपाईलाई 16 घण्टा तालिम दिन्छ। यो चाहिँ कोरिया पुगिसकेपछि लिने तालिमलाई के भन्ने? छुयब खेयुक। अनि फम्निल खेयुक भनेको, फम्निल भनेको कानुन, फम्निल खेयुक कानुनी तालिम। अनि सङ्घ खेयुक भनेको सङ्जक भनेको के हुन्छ? एउटा सङ्घ भनेको थर सम्बन्धी अथवा कास्ट सम्बन्धी तालिमलाई सङ्घ खेयुक भन्छ है। सङ्घ भनेको थर हो नि त। ल अब यो चाहिँ के भन्नु पर्यो? यो तालिमबाट चाहिँ वेगुगिन खुल्लो जानुन विदेशी श्रमिकले प्रवेश गर्नु अघि सिकेको भन्नाले नेपालमै हुँदा सिकेको कुरालाई फेरि चेक जाँच गर्ने भनेपछि यो के भयो? छुयब खेयुक भयो हैन। नेपालमै प्रवेश गर्नु अघि भनेको हो नि त। नेपालमै सिकेको, कोरिया प्रवेश गर्नु अघि सिकेको भन्नाले नेपालमै सिकेको भन्न खोजेको क्या। नेपालमै सिकेको अथवा कोरिया प्रवेश गर्नुभन्दा अगाडि कहाँ थियो त ऊ? आफ्नो देशमा थिएन त। त्यो देशमा अथवा कोरिया प्रवेश गर्नुभन्दा अगाडिको देशमा सिकेको कोरियन भाषालाई फेरि चेक जाँच गर्ने भनेपछि रोजगार तालिम भन्ने हुन गयो है। ल एउटा हेरौँ, खुल्लो उइमेगा इसुना श्रमको दायित्व भएको भन्ने बित्तिकै अब तपाईँले के बुझ्नु पर्यो? श्रमको दायित्व भएको। अनि खुल्लो खिजुन बबदुङे श्रम स्तरीय कानुनमा ख्वाग आधारित खुल्लोगा श्रमले म्यन्जे थोइनुन छुट पाउने नाल्लो दिनको रूपमा सुइदो आराम गरे पनि इम्गुमी स्यालेरी अथवा बिदा भए पनि स्यालेरी छिबुल दैनुन भुक्तानी हुने युविरुल बिदालाई मारामनिदा भनिन्छ। अब तपाईँले बिदा पनि पाउने अरे, अनि त्यसै गरेर के पनि पाउने भनेको छ भने अर्को छुट पनि पाउने, बिदा पनि पाउने, अनि त्यसै गरेर तलब पनि भुक्तानी हुने भन्ने बित्तिकै के भयो? तलबी बिदा। मुगुप युविल भनेको बेतलबी बिदा, तलब चाहिँ नपाउने, बिदा चाहिँ पाउनेलाई मुगुप युविल भन्यो। याक्चङ युविल भनेको कम्पनीसँग सम्बन्धित भएर अथवा यो सम्झौता बिदा भनेर पढ्ने। सम्झौता भनेको कम्पनीको कर्मचारी अनि त्यहाँको मेन बोस मालिक बीच सम्झौता भएर पाइने बिदालाई याक्चङ युविल भन्ने। खोङयुइल सार्वजनिक बिदा, यो श्रमिक दिवसहरू परे हैन, छुसक सल्लाहहरू परे यसमा। अनि युगुप युइल भनेको तलबी बिदा हैन, बिदा पनि पाइने। यहाँनिर हेर्नु त, सुई अदो आराम गरे पनि तलब पनि के हुने? भुक्तानी हुने भन्ने बित्तिकै बुझिहाल्यो नि हैन। ल खुल्लो उइमुनुन इसुना श्रमको दायित्व भएको खुल्लो खिजुन बबदुङे श्रम स्तरीय कानुन आदिमा उइग्य आधारित खुल्लोगा श्रमले म्यन्जे थोइनुन छुट पाउने नाल्लो दिनको रूपमा सुय दो आराम गरे पनि बिदा लिए पनि इम्गुमी स्यालेरी छिबुल्दैनुन भुक्तानी हुने युइरुल बिदालाई मारामनिदा भनिन्छ। ल एन्सर 4 नम्बर भयो। आज यति नै गरौँ, भोलि अर्को टपिकमा लिएर आउनेछु। धन्यवाद।